आजको हाम्रो टपिक रहेको छ division of polynomial, जुन क्लास 10 को पिटी म्याथ अप्सनल म्याथबाट लिएको टपिक रहेको छ। र डिभिजन अफ पोलिगनलाई बुझ्दै क्रममा हामीले के गर्छौँ भने यसको मेथडको कुरा गरियो भने डिभिजन अफ पोलिगनलाई पोलिनोमियल भनेपछि दुईवटा तरिकाबाट पोलिनोमियलहरूको डिभाइड गर्न सकिन्छ। एउटा छ लङ डिभिजन मेथड र अर्को सिन्थेटिक डिभिजन मेथड। भनेपछि अब हामी के गर्छौँ भने long division first of all हामी के गर्छौँ त, यहाँ हेर्नुहोस्, यहाँ डिभिजन अफ पोलिगन दुईवटा तरिकाबाट गर्न सकिन्छ, लङ डिभिजन मेथड र एउटा synthetic division method. First of all हामी के बुझ्छौँ त, बाई लङ डिभिजन मेथडबाट कुनै पनि दुईवटा पोलिगनको डिभिजन कसरी गर्न सकिन्छ भन्ने कुरा हामी आज बुझ्दैछौँ। भनेपछि बाई लङ डिभिजन मेथडबाट सपोज हामीसँग एउटा क्वेसन के क्रिएट गर्यो भने if 4x cube minus 6x square plus 8x minus 10 is divided by x minus 2, then find the quotient and remainder. अब यहाँ हेर्नुहोस्, हामीले के गरिरहेछौँ, यहाँ डिभिजन अफ पोलिगनको कुरा गर्दै क्रममा दुईवटा मेथडहरू रहेको छ, लङ डिभिजन मेथड र एउटा सिन्थेटिक डिभिजन मेथड। अहिले हामी कुन मेथडलाई बुझ्दैछौँ भने बाई लङ डिभिजन मेथडबाट दुईवटा पोलिगनहरूको डिभाइड कसरी हुन्छ भन्ने कुरा हामी बुझिरहेछौँ। भनेपछि हेर्नुहोस्, पोलिगन भनेको के हुन्छ भने कुनै पनि अल्जेब्रिक एक्सप्रेसनको पावर यदि होल नम्बर छ भने त्यस्तो अल्जेब्रिक एक्सप्रेसनलाई हामी के भन्छौँ त, पोलिगन भन्छौँ। जस्तै x minus 2 एउटा पोलिगन हो, किन यहाँ भेरिएबलको पावर यहाँ 1 छ, 1 मिन्स होल नम्बर छ। यहाँ पनि हेर्नुहोस्, 4x cube minus 6x square plus 8x minus 10, यो पनि एउटा के हो त, पोलिगन हो, किनभने इच एन्ड एभ्री टर्ममा यो एउटा टर्म, यो एउटा टर्म, इच एन्ड एभ्री टर्ममा यहाँ भेरिएबलको पावर के रहेको छ त, होल नम्बर रहेको छ। र यो x minus 2 लिएर यसमा डिभाइड गर्दै क्रममा हामीले के निकाल्नुपर्छ त, क्वासेन्ट र रिमाइन्डर निकाल्नुपर्छ। अब हेर्नुहोस् त, यहाँ हामीले कसरी यसलाई क्वासेन्ट र रिमाइन्डर निकाल्न सक्छौँ भन्ने कुरा बुझ्नुहोस् त, सजिलो छ हैन। हामी हेर्नुहोस्, जस्तै यो सानो क्लासमा यस्तो डिभाइडहरू त गर्नुभएको छ तपाईँहरू। यहाँ जुन कुराले हामी डिभाइड गर्छौँ, जुन कुराले डिभाइड गर्दैछौँ त्यसलाई हामी के भन्छौँ, डिभिजर भन्छौँ। डिभिजर भनेपछि यहाँ डिभिजरको रूपमा कुन कुराले हामी डिभाइड गर्दैछौँ, x minus 2 ले यहाँ लेख्नुहोस्। र कुन कुरामा हामी डिभाइड गर्दैछौँ, यो लिएर हामी डिभाइड गर्दैछौँ र केमा डिभाइड गर्दैछौँ त, यतिमा। यो भनेको हाम्रो के भइहाल्छ त, डिभिडेन्ट भइहाल्छ। जुन कति छ त, 4x cube minus 6x square plus 8x minus 10 रहेको छ। अब के गर्नुपर्छ भने x minus 2 लिएर यतिमा डिभाइड गर्ने प्रोसेस हाम्रो के रहेछ। अब हेर्नुहोस्, यहाँ एउटा कुन टर्म राखेपछि यो यहाँ राखेको टर्म र यो x सँग मल्टिप्लाई भएर 4x cube हुन्छ, त्यो कुरा हामीलाई पहिला के गर्नुपर्छ त, ल्याउनुपर्छ। यहाँ कुन टर्म राखेपछि, यहाँ कति राखेपछि त्यो राखेको टर्म र यो x लाई मल्टिप्लाई गरेर 4x cube हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ नम्बर छैन कि नम्बर कुनै नम्बरलाई मल्टिप्लाई गरेर यति हुन्छ, त यहाँ नम्बरको रूपमा यहाँ कति लेख्नुपर्छ त, 4 लेख्नुपर्छ। र यहाँ हेर्नुहोस् x छ, तर यहाँ ल्याउनु कति पर्छ हामीलाई, 4x cube, त यहाँ x square थप्नुपर्छ। भनेपछि 4x square र यो x लाई मल्टिप्लाई गरेर कति हुन्छ त, 4x cube हुन्छ। क्लियर छ? त्यसपछि के गर्ने, यो -2 लिएर यहाँ जुन टर्म राख्नुभयो त्यो -2 लिएर फेरि के गर्नुहोस् त, यसमा मल्टिप्लाई गर्नुहोस्। -2 लिएर यो 4x स्क्वायरमा मल्टिप्लाई गर्नुहोस्, भनेपछि प्लस र माइनस माइनस भयो, 2 र 4 8 भइहाल्छ र यो x square आउँछ यहाँ। अब के गर्नुहोस् भने हेर्नुहोस्, यो प्लस छ अगाडिमा, यहाँ त केही छैन भने प्लस त हुन्छ नि, त्यो प्लस अगाडिमा लेखिँदैन। यहाँ प्लस छ भने साइनलाई चेन्ज गर्नुहोस्, प्लस हुन्छ भने माइनस यहाँ तलमा राख्ने, यो माइनस छ भने प्लस भइहाल्छ। यहाँ प्लस छ त यो के भयो माइनस, यो माइनस छ भने के हुन्छ यतातिर प्लस। अब हेर्नुहोस्, 4x cube प्लसमा छ, यतातिर अब यो प्लस साइन रहेन माइनस भयो, 4x cube माइनसमा छ त यो कट छ, यतातिर अब जोड्नुहोस् -6x square plus 8x square कति हुन्छ, घटेर 8 सब्ट्र्याक्ट भएर 2x square. अब तल के बाँकी झर्छ भनेपछि 8x तल झर्छ। फेरि यहाँ कति राखेपछि फेरि हामीले के गर्नुपर्छ, यहाँ कति राखेपछि त्यो राखेको टर्म र यो x लाई मल्टिप्लाई गरेर 2x square हुनुपर्छ।
ठ्याक्कै अब यहाँ कति राखेपछि हेर्नुहोस्, यहाँ अगाडिमा नम्बर छैन, यहाँ त 2 राख्नु, यहाँ 2 ल्याउनलाई त यहाँ 2 त थप्नुपर्छ, 2 र यहाँ एक्स छ, तर यहाँ पुगाउनु छ कति एक्स स्क्वायर, त कति राख्ने यहाँ एक्स राख्ने, अनि 2x र यो एक्सलाई मल्टिप्लाई गरेर कति हुन्छ 2x square हुन्छ। अब माइनस 2 लिएर के गर्नुहोस् त प्लस 2x मा फेरि मल्टिप्लाई हुन्छ, plus minus minus, plus minus minus, 2 2 जा 4, अनि यो एक्स आउँछ यतातिर। त्यस्तै गरेर यहाँ हेर्नुहोस् यो प्लसमा छ, फेरि यहाँ माइनस भयो, यो माइनस छ के हुन्छ प्लस, सरी है यो प्लसमा छ यतातिर के हुन्छ, यो प्लसमा छ यतातिर के हुन्छ माइनस हुन्छ, अनि प्लस र माइनस भएर यो कट्छ, यतातिर प्लस 8x र प्लस 4x कति हुन्छ, यो साइन माइनस रहेन अब यो प्लस भयो, 12x भइहाल्छ। यहाँ यतातिर तलमा झर्ने भनेको माइनस 10 हो अहिले। अब यहाँ कति थपेपछि फेरि यहाँ हेर्नुहोस् यहाँ थपेको टर्म र यो एक्सलाई मल्टिप्लाई गरेर 12x हुनुपर्छ, कति थप्नुपर्छ त प्लस 12, किनभने यहाँ 12 ल्याउनु छ, यहाँ एक्स अलरेडी छ, 12 र एक्सलाई मल्टिप्लाई गरेर 12x भइहाल्छ। फेरि हेर्नुहोस् माइनस 2 र यो प्लस 12लाई मल्टिप्लाई गरेर कति प्लस माइनस माइनस के 12 2 जा 24, फेरि यो प्लसमा छ माइनस, यो माइनसमा छ प्लस, कट्छ, एड सब्ट्र्याक्ट गर्नुहोस् कति रहन्छ बाँकी, 24बाट यो 10 घट्यो भने यतातिर कति रहन्छ प्लस 14, यो भनेको जुन हाम्रो के भयो त रिमाइन्डर भइहाल्छ र यो भनेको हाम्रो के भइहाल्छ क्वाइसेन्ट। भनेपछि यसरी हामीले डिभाइड गरेर के निकाल्यो त क्युएक्स, भनेपछि क्वाइसेन्टलाई हामी भन्छौँ, क्वाइसेन्ट कति आयो 4x square plus 2x plus 12, र यहाँ हाम्रो रिमाइन्डर कति आयो त 14 आयो, जुन हाम्रो आवश्यक जुन हाम्रो निकाल्नु पर्ने थियो के त क्वाइसेन्ट र रिमाइन्डर, जुन हाम्रो क्वाइसेन्ट यो आयो र रिमाइन्डर यति आयो।